ठुल्ठुलो हिपहप पेन्ट होइन, त्यसपछि डक्टर त्यो के अरे ऊहरूको सुज होइन, अनि त्यसपछि टी सर्ट त्यस्तै, अनि म ड्युड्याकहरू बान्ने क्या, तिम्रो पछाडि पुरै यत्रो यत्रो त्यो निकालेर बान्ने, हिपहप टोपी लाउने होइन।
अँ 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 अँ
अनि अब गर्मीको बेला के अब जीबी अब आफै सोच न, त्यो नर्मल यस्तै टी सर्ट लाएर हिँड्दा त गर्मी हुन्छ, अनि त्यो हिपहप लुगा लाएर अनि चोक चोकमा हिँड्दा त मान्छे छक्कै पर्थ्यो भने मलाई देख्दाखेरि।
उम्, अँ अँ अँ। अब त्यतिखेर त्यो नौलो पनि भइहाल्यो होइन।
हजुर,
अनि त्यसरी हिँडिरहँदाखेरि चाहिँ जो साथी सङ्गी भयो, आफन्त, अब फ्यामिलीभित्र बाबा मम्मी दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो होला, अनि यसरी नहिँडै कसरी हिँडेको मान्छेले यस्तो भन्न थाले भनेर अलिकति त्यो प्रेसरका कुराहरू आउँदैन थिए?
आउँथ्यो आउँथ्यो यार, त्यो चाहिँ आउँथ्यो। तर मलाई मेरो मम्मी दिदीबहिनीले चाहिँ सपोर्टै गर्ने होइन, किनभने म अलिक एक्स्ट्रै थिएँ क्या सानैदेखि नै।
अँ
त्यो मेरो स्कुलदेखि मेरो चाइल्डहुड मेटहरू सबैलाई थाहा छ कि यो एक्स्ट्रै थियो भनेर।
अँ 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 अँ
बुवाले चाहिँ अलिकति जे भने अब एउटा घरको चाहिँ खम्बा होइन, बाउले चाहिँ अलिकति गाली गर्ने क्या, के लुगा लाएर हिँडेको यो, त्यहाँ चोक चोकमा तेरो छोरा बाउलाई पनि भन्थ्यो भनेर भन्थ्यो क्या मलाई।
अँ अँ अँ। यो कार्यक्रम चाहिँ उद्योग वाणिज्य सङ्घले जे जे गरे पनि ओके, त्यो देखियो होइन।
हजुर, हो नि हो नि।
जहिले किन यो चाहिँ विवादमा ल्याइदिन्छ क्या ब्रदरहुडलाई चाहिँ?
यस्तो क्या, मैले देखेको जिल्लामा चाहिँ ब्रदरहुडलाई नि खासै भने जिल्लाको मान्छेले मान्नुपर्छ नि, आँट गरे होइन र, होइन यत्रो यत्रो कार्यक्रम गर्ने आँट गरे होइन कि जुन यो आयो नि तिमीले भने जस्तै लुट्यो भन्दाखेरि चाहिँ कहिले त्यो रेटको बारेमा हो क्या, कुनै टिकट चाहिँ सस्तो छ, कुनै बेला चाहिँ महँगो छ, आर्टिस्ट पनि त्यही अनुसारको छैन र कि जिल्लाको एउटा कुनै चाहिँ संस्था हुन्छ अथवा प्रशासनले तोकिदिनु पऱ्यो क्या सबै आर्टिस्टको एउटै रेट होइन।
अँ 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 उम्, उम्,
आज एलिना चौहानको रेट पनि चाहिँ 1 लाख छ भने राजु लामालाई पनि 1 लाख रुपियाँ तोकिदिनु पऱ्यो क्या।
उम्,
ए यार, आर्टिस्टहरूको छुटछुटै रेट छ। तिमी भन त, म तिमीलाई एउटा प्रश्न सोध्छु क्या, राजु लामा जस्तो लेजेन्ड होइन, जस्तो अहिले जेम्सी, कतिले जेम्सीको बारेमा थाहा छैन क्या भाइ, ए एउटा ऱ्यापर आयो गीत गाए गयो भन्ने टाइपको सोध्छ क्या।
अँ, उम्,
जेम्सी अहिले उसलाई हेर्नलाई मात्रै तिम्रो चाहिँ आज हो क्या अरे, सुगरमा एउटा चाहिँ एनिभर्सरी छ क्या, इन्ट्री टिकटको 2000 छ हेर्नलाई मात्रै।
उम्। आयोजना यिनीहरू नै गर्छ, यिनीहरू नै मान्छे कुर्छन् पनि भन्छ क्या फेरि।
ए त्यो चाहिँ त्यो एकदम रङ हेर्थ्यो होइन होइन होइन, यस्तो यस्तो होइन, मान्छेले मैले भनेँ नि भएको एउटा हुन्छ, हल्ला गरिदिने अरू हुन्छ क्या।
अँ, जस्तै अस्ति पनि त्यो कुरो त आइरहेको थियो नि होइन, जस्तै त्यहाँ होला त्यहाँ म्यासेज गलत गयो होला। अँ अँ
जस्तै तिमीले त्यहाँनिर देख्यो त्यो मान्छेको राम्रो नियत थियो, हाम्रो भाइहरूले हात हाले होइन नि, त्यहाँ झगडा पर्दा छुटाउनु गएको यार, छुटाउनु जाँदाखेरि त्यो बिचरा स्वयंसेवकले नि भेटेपछि उसले चाहिँ त्यो प्रतिकार गरे भन्छु कि म त, त्यो पनि त्यस्तो नराम्रो त केही गरेको थिएन।
अँ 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 अँ
लास्टमा त बाउन्सरले त निकाल्दै हो त, लक लाएर उसलाई बाहिर निकाल्दै थियो, जे गर्छस् बाहिरै गर भने।
अँ
मैले
जस्तै आयोजक टिमकै स्वयंसेवकलाई हात हालेको दर्शकले।
उसले छुटाउनु गएको त्यहाँ उनीहरूले दर्शक दर्शक बिचमा झगडा भएर रहेछ है, झगडा मैले पछि भिडियो हेरेँ क्या, एकजना भाइकोमा भिडियो रहेछ क्या होइन, उसले त्यो खिच्दा खिच्दैमा परेको रहेछ।
अँ अँ झगडा भयो। अँ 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 अँ
अनि यहाँबाट हाम्रो भाइहरू चाहिँ त्यो जुन त्यो बारबाट नागेर गएर छुटाउन गएर रहेछ कि भाइहरू चाहिँ, अनि छुटाउन जाने क्रममा चाहिँ अनि त्यो भाइलाई नै हात फर्काइदिइसकेपछि त अब यो यङ्स्टरहरू त हो, अनि उसले पनि अलिकति प्रतिकार गरेर रहेछ क्या, त्यही पनि त्यस्तो केही पनि गरेको छैन भाइ, बाहिर पठाइदिइहाल्यो।
अँ ए ए अँ त्यो रोक्नको लागि माहौल।
अब हल्ला त यहाँ यस्तो भइदियो क्या, मैले भनेँ नि अब अश्विन जङ थापालाई हेर्ने नजर, मलाई हेर्ने नजर, अब भने नि ऱ्यापरहरू भन्ने साथ यिनीहरू चाहिँ अर्गनाइजर भन्छ, गुन्डाहरू भनिदिने के भनिदिने हो त भाइ, व्यवसाय गरेर बसेको मान्छे व्यवसाय होइन हामी।
अँ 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 एउटा न्यु पायो अब। अँ अँ अँ
अहिले पनि त जिल्लामा कति छ क्या त्यस्तो ट्यालेन्ट, तर खोइ त प्लेटफर्म, अब प्लेटफर्म क्रिएट गरौँ भन्यो खुट्टा तान्ने मान्छे धेरै, सपोर्ट छैन।
अँ छैन। उम्,
मान्छेले के देख्छ भने मैले भने नि तिमीले केही कुरा गर्दाखेरि ब्याक चाहिन्छ कि चाहिँदैन, केही कुरामा इन्भेस्ट गऱ्यो भने दुःख गरेपछि कमाइन्छ पनि, तर आफूले मान्छेले चाहिँ कसो भने हामीले कमा मात्रै हेर्ने क्या, तर त्यहाँबाट निस्केको जस्तै छ नि ट्यालेन्टहरू।
उम्, उम्, अँ
सिन्धुली जिल्लामा त मैले लगभग लगभग मलाई लाग्छ कि अझै पनि यति धेरै मैले त्यहाँ हो नि, जस्तै त्यो हाम्रो बहिनी छ नि हाम्रो के अरे एन्जिला पनि त अहिले चाहिँ त्यो कन्सर्टहरूमा चाहिँ मजाले गाएर हिँडिरहेको छ, उसले कति गीतहरू निकालिसकेको छ।
धेरै। अँ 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 एन्जिला। अँ अँ।